कार्यक्रम सञ्चालिका गङ्गा थारूज्यूलाई। ग्वाटेमालाबाट सुरु भएको विश्व इन्डिजिनियस डे अर्थात् मूलवासी दिवसको सन्दर्भमा मङ्गोल नेसनल अर्गनाइजेसन रूपन्देही जिल्ला सभाद्वारा आयोजना गरेको आजको यस 32औँ मूलवासी दिवस सभाको सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, साथै विभिन्न नगर, गाउँ, टोल, जिल्लाबाट आउनुभएका सम्पूर्ण बुबा, आमा, दाजुभाइ, दिदीबहिनीहरूमा म वीरबहादुर गुरुङ तथा मङ्गोल नेसनल अर्गनाइजेसन लुम्बिनी प्रदेश सभाको तर्फबाट हार्दिक जय मङ्गोलको अभिवादन टक्राउन चाहन्छु। सम्पूर्णमा जय मङ्गोल। आज विशेष गरी संसारभरमै सबैले मूलवासी दिवस मनाइरहेको छ। एक किसिमले संसारभरको मूलवासीहरूको आज एकदमै विशिष्ट खालको दिन, एकदमै खुसीको दिन हो। यति हुँदाहुँदै पनि हाम्रो नेपालमा भने हामी नेपालका जनताहरू दुई भागमा बाँडिएको छ। कतिपयले आदिवासी जनजाति दिवस भनेर मानिरहेको छ भने तपाईँ हामीले मूलवासी दिवस भनेर हामीले आज देशैभरि मानिरहेका छौँ। किन यस्तो हुन्छ होला? अरू देशको दाजुभाइहरूले मूलवासी दिवस भनेर मानिरहँदा हामी नेपालका दाजुभाइहरू कतिपयले आदिवासी जनजाति दिवस त कतिपयले मूलवासी दिवस भनेर मान्नुको पछाडि यो देशको शासकवर्गले तपाईँ हामीलाई, हाम्रो दिमागलाई, हाम्रो विचारलाई कसरी कन्भर्ट गरेर उनीहरूको दास हनुमान बनाउन सफल भएको रहेछ त भन्ने कुरा यही मूलवासी दिवसले बताइरहेको छ। अर्थात् यो मूलवासी दिवस मानिरहेको एउटा सिस्टमले प्रश्न पारिरहेको छ। ग्वाटेमालामा जन्मिनुभएका रेगोबेर्टो टम, बेन्चो टमज्यूले यदि नेपालको मङ्गोल नेसनल अर्गनाइजेसनले जस्तै उहाँको दाजुभाइ, उहाँको पुर्खाहरूले मानव अस्तित्वसहितको वैचारिक क्रान्ति नगरेको भए सायद आज तपाईँ हामीले मूलवासी दिवस मनाउने अवसर पाउने थिएन होला। ग्वाटेमालामा पनि तपाईँ हामी जो अहिले विशेष गरी मूलवासी मङ्गोलहरू तपाईँ हामी सबैले वैचारिक लडाइँ लड्दैछौँ ताकि हामीले आफ्नो मानव अस्तित्वसहितको अधिकार पाउनुपर्छ भन्ने एउटा माग राखेर हामी बिना हतियारको आफ्नो विचारको दर्शनको सैद्धान्तिक लडाइँ लड्दैछौँ, जसलाई वैचारिक लडाइँ भनिन्छ। तर ग्वाटेमालाका दाजुभाइहरूले त्यस बेला नेपालमा मङ्गोल नेसनल अर्गनाइजेसनको जस्तै पहिला वैचारिक लडाइँ लडेको थियो, तर त्यहाँको शासकवर्गले वैचारिक लडाइँलाई टेर पुच्छर नलागेको हुनाले त्यहाँ तपाईँको जातीय द्वन्द्वमा चाहिँ फस्न पुगेको इतिहास छ। त्यहाँ जातीय द्वन्द्व हुँदाखेरि हाम्रो जुन आजको चाहिँ विश्व मूलवासी दिवस मान्ने सफलता पाउनुको लागि जसले आफ्नो जीवन बलिदान दिनुभयो, उहाँको पुर्खाहरू, उहाँको दाजुभाइहरू, उहाँको बाबा सबै मारिनु भएको थियो, रेगोबेर्टो टमको सबै मारिनु भएको थियो। र उहाँलाई पनि त्यहाँका सेना सैनिकहरूले मर्यो भनेर झ्यास घारीमा फालिदिएको अवस्थामा छोडेर जानुभएको थियो। तर सौभाग्य उहाँ मर्नु भएन, बाँच्न सफल हुनुभयो।
त्यसकारणले उहाँले विभिन्न तरिकाले आफ्नो अस्तित्व स्थापना गर्नको लागि उहाँले धेरै लडाइँ लड्नुभयो र अन्त सन् 1992मा भियनाको चाहिँ जुन भेलाले उहाँलाई चाहिँ पुरस्कृत गरेर सन् 1993 सालबाट चाहिँ तपाईँको विश्व मूलवासी दिवस मनाउने भनेर घोषणा भइसकेपछि विश्वभर नै आजको दिन अर्थात् अगस्त 9 तारिकको दिनलाई विश्व इन्डिजिनियस डे भनेर मनाउने एउटा पर्वको रूपमा विकास हुँदै आएको हो। र अहिले हाम्रो नेपालको सन्दर्भमा भन्नुपर्दा जुन 2082 फागुन 21 गते जुन चाहिँ निर्वाचन भयो, गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनले जुन नेपालको शासक वर्गलाई एउटा कुडा भडाले चाहिँ बढार दिएर अन्तरिम सरकार हुँदै चुनावको घोषणा भयो। त्यो चुनावको घोषणा सँगसँगै तपाईँ हामी सबै मङ्गोल नेसनल अर्गनाइजेसनले पनि देशैभर हामी चुनाव लड्यौँ र चुनाव लडेर पनि हामीले आफूले भनेको जस्तो मत प्राप्त गर्न सकिएन र चुनावदेखि आजसम्म यता आएर हाम्रो सम्पूर्ण शुभचिन्तक नेता कार्यकर्ताहरू अलिकता हच्किएर चाहिँ हामी पछाडि पर्दैछौँ। आज चाहिँ जुन हाम्रो उपस्थितिले पनि त्यो जनाउँछ र हामी एक आपसमा सानो आत्मा गरेर हामी बस्नु परिरहेको छ, तर त्यस्तो गर्नु चाहिँ हुँदैन। ग्वाटेमालाको जस्तो चाहिँ लडाइँमा हामीले लड्नु परेको छैन। हाम्रो त अहिले वैचारिक लडाइँ हो, विचारको लडाइँ हो, दर्शनको लडाइँ हो, सिद्धान्तको लडाइँ हो। त्यस कारणले हामी एक किसिमको चाहिँ निराशपना छाउनु हुँदैन। अझै पनि ऊर्जावान बनेर, ऊर्जा थपेर हामी अगाडि बढ्नुपर्ने दिन आएको छ। किन भन्दा मङ्गोल नेसनल अर्गनाइजेसनलाई कमजोर पार्नको लागि देशी विदेशी शक्ति भन्दा पनि हाम्रै देशभित्र तपाईँ हाम्रा अनुहारका यी शासकवर्गले कसरी चाहिँ पासोमा पारेर फसाएर बस भने बस्ने, उठ भने उठ्ने, काम गर्न जा भने काम गर्न जाने किसिमको चाहिँ हल्ली बनाइदिएको छ भन्ने कुरा तपाईँ हामीले बुझ्नु जरुरी छ। जबसम्म तपाईँ हामीले यी कुराहरू बुझ्न सक्दैनौँ, अरूले नै भनेको कुराहरूलाई बहकेर सुन्ने, मिडिया ट्रायल भएको चाहिँ फेसबुक युट्युबका कुराहरूलाई बहकेर सुन्ने र हाम्रो दर्शन भिजनलाई यदि तपाईँ हामीले चाहिँ बिर्सिने, अध्ययन नगर्ने हो भने हाम्रो अस्तित्वको अधिकार प्राप्त गर्न सक्दैनौँ। र हाम्रो साथीहरूले यो अस्तित्वको खोज भन्ने किताब कति पढ्नु भएको छ? हाम्रै अनुहारको विभिन्न शासकवर्ग अथवा हिन्दू ब्राह्मण क्षेत्री शासकवर्गहरूले विभिन्न जात जाति बनाएर टुक्राइदिएका जातित्वको सङ्घ सङ्गठनहरू छ, यो किताबभित्र छ। 18-19 वटा छन् तपाईँको जातीय सङ्घ सङ्गठन बनाएर तपाईँ हामीसित बाँच्ने, लप्प खेल्ने शक्ति तयार बनाएर राखिएको छ। र त्यो 18-19 वटा सङ्घ सङ्गठनलाई नेतृत्व गर्ने करिब 32 जना टाउकीहरू पनि यसै किताबभित्र उल्लेख गरेर राखिएको छ। तिनीहरू हुन् हाम्रो विरुद्धमा। त्यो त भयो हाम्रै देशभित्रका। त्यतिले नपुगेर भारत, अमेरिका, दलाई लामा, जस्ताहरूलाई चाहिँ प्रयोग गरेर एक किसिमको विश्वकै शक्ति मङ्गोल नेसनल अर्गनाइजेसनको भविष्यले निमट्नको लागि अहिलेको निर्वाचनमा विधिवत रूपमा चाहिँ मतदान गरिएको छ। र हामीलाई आशा थियो दुई चार सिट त अवश्य पनि जित्छौँ भनेर, तर अघिल्लो चुनावहरूमा पनि प्राप्त भएको मत पनि हामीले प्राप्त गर्न सकेनौँ। किन? 18वटा सङ्घ संस्था त नेपालमै छ भने भारत र अमेरिकाको शक्तिसहित लगाएर तपाईँ हाम्रो भविष्य मुना बटार्ने चुनावले काम गरेको हुनाले हामीले चाहिँ एउटा अविस्मरणीय हार बेहोर्नु परेको स्थिति छ आजको दिनसम्म। त्यसपछि मङ्गोल नेसनल अर्गनाइजेसनको दर्शन भिजनले के भन्छ, हाम्रो कर्तव्य के हो र मङ्गोल नेसनल अर्गनाइजेसनको कार्यकर्ता कस्तो हुनुपर्छ, अनुशासनमा बस्नुपर्छ कि पर्दैन, राज्य सत्ता प्राप्त गर्नुको लागि हामी घरमै बसेर हुन्छ कि अथवा चाहिँ देशभरि चाहिँ तपाईँको गाउँ बस्ती चारेर प्रशिक्षण चलाएर हुन्छ कि कसरी हुन्छ, त्यो तपाईँ हामीले बुझ्नुपर्ने कुरा हो। र हामीमाथि कस्तो किसिमको जाल जेल षड्यन्त्र रचेर हामीले चाहिँ तगारो चाहिँ बनेर आउँछ, त्यो कुराहरू पनि हामीले बुझ्नु जरुरी छ। हाम्रो सोझो पाराले हामीले शत्रुहरूसित कदापि लड्न सक्दैनौँ। एकदमै बुझ्नुपर्ने कुरा हो। यदि फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङले मङ्गोल नेसनल अर्गनाइजेसनको दर्शन भिजन नजन्माउनु भएको भए उहाँले चाहिँ हामी यहाँको चाहिँ असल इन्डिजिनस पिपुल अथवा हामी यहाँको मूलवासी हो भनेर आवाज नउठाउनु भएको भए आजको दिन सायद तपाईँ हामी पनि आदिवासी जनजाति भनेरै यो देशको दोस्रो नम्बरको दर्जा स्वीकारेरै हामी चाहिँ सडकमा आज नाराबाजी गरेर मनाइरहेको हुन्थ्यो। तर सौभाग्यवश फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले आफूले भोग्नुभएको, आफूले विश्व इतिहास अध्ययन गर्नुभएको र उहाँको चाहिँ दृष्टिगोचरले देख्नुभएको यो देशको विभेद संसारमा शासक वर्गले असली त्यहाँका चाहिँ मूलवासीहरूलाई कसरी दमन, अन्याय, अत्याचार, छल कपटको चाहिँ राज्य सत्ता सञ्चालन गरेर राज्य सत्ता चलाउँदै रहेछ भन्ने कुरो बुझेर नै उहाँले चाहिँ आवाज उठाउनु भएको थियो। र उहाँको असली दर्शन भिजनलाई बुझेर यो देशको असली मूलवासी दाजुभाइहरू भोलि एकढिक्क हुन्छ र चाहिँ शासक वर्गले तपाईँ हामीमाथि लुटेर खाएको, मौज मस्ती गरेको शासन सत्ता खोसिदिन्छ भनेर पहिला नै शासक वर्ग लगायत उनका दाजुभाइ सबैले बुझेर फाउन्डर प्रेसिडेन्टको कुरा नसुन्न नसुनाउनुको लागि 18 18 किसिमको चाहिँ तपाईँको सङ्घ संस्था भित्र भित्र तपाईँको गठन गरेर हामी हिँड्ने बाटोमा तगारो लाउने काम गर्यो र तिनै तगारोमा हिँड्ने, तगारो हाल्दै हिँड्ने व्यक्तिहरूको चाहिँ कुराहरू धेरै पत्याएर धेरै सुनिदिएर अहिलेसम्म तपाईँ हामी यो अवस्था छौँ। नत्र आजको दिनमा यो देश हाम्रो नाराले जुरुक्क जुरुक्क उचाल्ने गरी मूलवासी दिवस भनेर एक ढिक्क भएर देशैभरि सगरमाथा समेत हल्लिने गरी आज नारा लगाउनु पर्ने दिन। तर दुर्भाग्यवश त्यो हुन सकेन। अर्को कुरा, गाउँ समाजमा तपाईँ हाम्रा दाजुभाइहरू नातागोताहरूले के पनि बुझ्छ होला भने यदि हाम्रो हातमा पर्दैन होला जस्तो पनि लाग्छ होला। तर हाम्रो हातमा राज्य सत्ता आए पनि हामीले यो मूलबासी दिवस मनाउन छाड्नु हुँदैन। किन भन्दा जसरी हामीलाई त्यो देशको कुनै पनि तत्त देशहरूको मूलवासीहरूलाई अनागरिक बनाएर विदेशबाट आएर चाहिँ शासन सत्ता चलाएर शोषण, दमन, अन्याय, अत्याचार गरेर चाहिँ शासक बनेकाहरूको सत्ता खोसिएको दिन हो, अधिकार प्राप्त भएको दिन हो, अधिकार प्राप्त गर्नको लागि आन्दोलन गर्न सिकाउने दिन हो। र वैचारिक आन्दोलनबाटै हामीले सत्ता प्राप्त गर्ने, वैचारिक लडाइँ लड्ने असली मार्ग हो, जसले फाउन्डर प्रेसिडेन्टज्यूले पनि नेपालबाट सुरुवात गर्नुभयो भने ग्वाटेमालाबाट पनि मूलबासी दिवस मान्ने भन्ने किसिमको चाहिँ अर्को बाटो आयो। त्यस कारणले तपाईँ हामीलाई वैचारिक क्रान्ति गर्नको लागि एउटा फराकिलो बाटो, सजिलो बाटो बनेको छ। यसलाई चाहिँ हामीले कसैले पनि बिर्सनु हुँदैन, भुल्नु हुँदैन। त्यस कारणले हाम्रो चाहिँ कार्यक्रमहरूमा आज देख्छौँ, अलि नौलो नौलो बहिनीहरू पनि आउनुभएको छ। हामी सबैले आफ्नो पल्लो घर पल्लो घर, नातागोता सबैको छोराछोरीहरूलाई जति सक्छ धेरै सहभागी गराउने गर्नुपर्ने हुन्छ। हामीले त मूलबासी मङ्गल भन्दै जाने, हाम्रै घरको छोराछोरीहरूलाई हामीले मङ्गल दर्शन नसिकाउने हो भने चुनावमा के हुन्छ? हामी चुनावमा पराजित हुनुपर्ने कारणहरू 18 वर्ष पुगेपछि भोट हाल्ने अधिकार प्राप्त हुन्छ। अनि हामी चाहिँ बाबुआमाहरू मात्रै मूलबासी मङ्गल भनेर हिँड्ने, घरमै पनि हामीले मूलबासी दर्शन सिकाएन भने चुनावको बेलामा हाम्रै छोराछोरीहरूलाई काङ्ग्रेसले टिपेर लैदिन्छ, एमाले टिपेर लैदिन्छ, माओवादीले टिपेर लैदिन्छ, अनि भोट चाहिँ उनीहरूको पार्टीमा आउँछ। त्यस कारणले तपाईँ हाम्रै घर घरबाट पनि हाम्रो छोराछोरीलाई पनि हाम्रो कार्यक्रममा सहभागी गराउन जरुरी छ र हाम्रो छोराछोरीहरूको साथीहरूलाई पनि हाम्रो कार्यक्रममा उपस्थिति गराउनको लागि हामीले चाहिँ परिश्रम गर्नुपर्ने हुन्छ, सम्झाइ बुझाइ गरेर चाहिँ सहभागी गर्नुपर्ने हुन्छ। तब मात्र चाहिँ हाम्रो भोट बढ्छ। र चाहिँ हिजो स्थापना कालदेखि त्यस्तै हाम्रो विभिन्न कार्यक्रमहरूमा हाम्रो चाहिँ अग्रज नेताजीहरूले विभिन्न किसिमको भाषणहरू चाहिँ गर्नुभएको छ। अहिले चाहिँ युट्युबमा ती भाषणहरू सुरक्षित छ। त्यस बेला भाषण गर्ने क्रममा, बोल्ने क्रममा विभिन्न किसिमको भाषणहरू गरे तापनि अबको चाहिँ हाम्रो भाषणहरू भनेको मिठो र चाहिँ समेटिने खालको, अरूलाई नचिडाउने खालको र संयुक्त भएर मजासित छिटो सजिलो पारेर चाहिँ बुझ्न सक्ने ढङ्गले चाहिँ हामी अगाडि बढ्न सक्यौँ भने तापनि हामीले आगामी दिनहरूमा आउने निर्वाचनहरूमा हाम्रो मत बढेर आउनेछ र हामीले अवश्य पनि निर्वाचनमा जित्नेछौँ भन्दै अन्तमा 32औँ मूलबासी दिवसको खुसियालीमा तपाईँ लगायत सम्पूर्ण देश विदेशमा छरेर रहनुहुने सम्पूर्ण मूलबासी मङ्गलहरूमा हार्दिक मङ्गलमय शुभकामना टक्र्याउँदै मेरो यो छोटो वक्तव्य यहीँ नै अन्त्य गर्न चाहन्छु। हस् त, धन्यवाद। जय मङ्गल।